एमसीसीमा एकपछि अर्को गर्दै दल निकै हावी बन्दै प्रधानमन्त्री प्रचण्डलाई सकस। व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने नेकपा यसको निष्कर्ष होइन भने यसको विरुद्धमा जाने विकल्प नभएको भनाई। राजेन्द्र पाण्डेको नेतृत्वमा एमसीसी अनुगमन समिति बनाउने नेकपा यसको निर्णय। एमसीसीको विषयमा फेरि विवाद गर्नु नहुने नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालको भनाई। अख्तियारले सीआईबीसँग माग्यो दावा छिरिङको कल डिटेल्स। सुन तस्करी प्रकरणमा जोडिएका रूपन्देही घर भई टोखामा बस्ने सुमन खरेल पक्राउ। पक्राउ पर्नेको संख्या 7 पुग्यो। नेकपा एमालेका नेता कार्कीलाई कोशी प्रदेशका मुख्यमन्त्रीको चुनौती। मुख्यमन्त्री भएर देखाउन सक्छौ भने देखाऊ। हत्याको अभियोगमा प्रदेश सांसद सभा अनिरुद्ध प्रसाद सिंह पक्राउ। मध्य प्रदेशले जानकारी गरायो सांसद पक्राउ परेको घटना। बालेन्द्र शाहले साइबर सेना बनाएर प्रचण्ड सरकार विरुद्ध काम गरिरहेको माओवादी केन्द्रका नेताहरूको दावी। कोशीको प्रदेश टिकाउन राप्रपालाई संघीय सरकारमा भित्राउने कसरत। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जानु नहुने ज्ञानेन्द्र शाहीको टिप्पणी। ठूला माछा उम्क्याउन भिआइपी फोर्स नेता नै न्यायाधीश बन्दै नेपाली काङ्ग्रेसमा ध्रुवीकरण बनाउँदै शेखर कोइराला गगन कुमार थापा शेरबहादुर देउबा निकै आक्रोश। खेल हारे तापनि भारत विरुद्ध नेपालको शानदार प्रदर्शन। र नेकपा एमाले लुम्बिनी प्रदेशमा सहमति नजुटेपछि आज बिहान 8 बजेदेखि मतदान सुरु हुँदै एमसीसीले उग्र रूप लिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा फेरि एमसीसीकै कारणले निकै उग्र रूप बन्दै गएको छ। नेकपा एस पनि एमसीसी विरुद्ध खरो रूपले उत्रिएको छ। उता नेत्रविक्रम चन्द विप्लवको पार्टी त आन्दोलनमै होमिएको छ। केही दिन पहिले बोम समेत फेला परेको थियो। यसैबीचमा एकीकृत समाजवादी पार्टीले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ, होइन भने यसलाई रद्द गर्नुपर्ने माग गरेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसी कार्यान्वयनका क्रममा 12 बुँदे व्याख्यात्मक घोषणा व्यवस्था गर्न खोजिएको भन्दै व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बन्यो कि बनेन भनेर अनुगमन गर्न पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने समेत निर्णय गरेको हो। उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिए अनुसार समितिको संयोजकत्वमा उपाध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा टोली गठन भएको जानकारी प्राप्त भएको छ। देश विरुद्ध भएको अवस्थामा यसलाई खारेजी गर्नुपर्ने समेत बताएका छन्। राजेन्द्र पाण्डेको नेतृत्वमा एमसीसी अनुगमन समिति बनाउने नेकपा यसले निर्णय गरेको छ। उता नेत्रविक्रम चन्द विप्लवले भने एमसीसी विरुद्ध भीषण आन्दोलनका कार्यक्रम नै घोषणा गरेका छन् र कैयौँ आन्दोलन समेत गरेका छन्। यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भने एमसीसी परियोजनाको सम्बन्धमा कसैले विवाद गर्न नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले एमसीसी परियोजना राष्ट्रिय स्वार्थ अनुकूल भएन भने सम्झौता खारेज हुने भन्दै यस विषयमा फेरि विवाद झिक्न नहुने उनले बताएका छन्। दर्शकबिन, ठूला माछा अर्थात् अपराधी उम्काउन भिआइपी फोर्स नै लागेको देखिएको छ। नेता नै न्यायाधीश बनेका छन्। सत्ता र शक्तिको आडमा आफू निकटलाई उन्मुक्ति दिने प्रचलन बढ्न थालेको छ। आफ्नो पार्टीका नेताहरू ठूला ठूला काण्डमा मुछिन थालेपछि शीर्ष नेतृत्व नै चोख्याउने प्रचलन नौलो होइन। ललिता निवास जग्गा, यति ओम्नी लडाकु शिविर र सुन काण्ड नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेताहरूलाई शीर्ष तहबाट चोख्याउने क्रम बढिरहेको छ। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारका पालामा भएको भ्रष्टाचार र अनियमिततामा जोडिएका आफू निकट नेताहरूलाई जोगाउन पार्टी अध्यक्ष नै लागेका छन्। यसको प्रभाव अग्रप्रभावमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। चर्चित काण्ड अर्थात् चर्चित भ्रष्टाचार काण्डहरू समेत रापसाप गर्न यिनीहरूले पछाडि नपरेको छन्। ललित निवासको जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्तहरूलाई सरकारले नै उन्मुक्ति दियो। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको क्याबिनेटबाट 66/79मा नक्कली मही खडा गरेर व्यक्तिका नाममा दिने गरेको निर्णय गर्यो, तर नीतिगत निर्णय गर्ने दुवै प्रधानमन्त्रीले उन्मुक्ति पाएका छन्। साउन अन्तिम साता बालुवाटारमा बसेको सत्ता गठनको बैठकले बालुवाटारको जग्गा प्रकरण जोगिएका पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। सरकारको खुलासा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत गरिदिएका थिए। दर्शकबिन, यता यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चिनिया नागरिकसँग रकम माग र सुन प्रकरणमा मुछिए। दोस्रो संविधान सभा निर्वाचनको समयमा महराले चिनियासँग 50 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन प्रकरणमा उपाध्यक्ष महराको नाम नै जोडियो, तर तिनलाई पनि दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोगाएको भनेर यति बेला जताततै चर्चा चलिरहेको छ। दर्शकबिन, यता केपी शर्मा ओलीले नेतृत्व गरेका सरकारका चर्चित काण्डहरूमा पनि केपी शर्मा ओलीले आफ्ना भ्रष्टाचार नेताहरूलाई बचाएको भनेर निकै चर्चा चल्ने गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक सरकारको नेतृत्व गरे। 2072 र 2074 गरी केपी शर्मा ओलीले दुई पटक सरकारको नेतृत्व गरिसकेका छन्। यद्यपि ओलीले नेतृत्व गरेका सरकारको पालामा सबैभन्दा ठूला भ्रष्टाचार काण्ड बाहिरिएको खुलासा भएको छ। सुरक्षा प्रिन्टिङ प्रेस खरिद, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद, बालुवाटारको सरकारी जग्गा खरिद, वाइट बडी खरिद लगायतका काण्डमा नेकपा एमालेका नेता मुछिए। 2076 फागुन 7 गते तत्कालीन सञ्चार तथा सूचना प्राविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बिचौलिया विजय प्रकाश मिश्रसँग सुरक्षा प्रिन्टिङ पेरेज खरिदका लागि कमिसन डिल गरेको अडियो सार्वजनिक भयो। अडियोमा बास्कोटाले 70 करोड माग गरेका थिए, तर अध्यक्ष ओली समेतको नाम जोडिएको उक्त प्रकरण सामसुम पारिएको थियो। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा मुछिएका आरोपितहरूमा एमाले विष्णु पौडेल चर्चित नाम हो, तर 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध यो प्रकरणमा मुद्दा चले पनि विष्णु पौडेलले उन्मुक्ति पाउनुमा ओलीकै सक्रियता देखिएको थाहा खबरले बताएको छ। दर्शकबिन, यता एमाले सचिव पदमा अर्याल कृषि मन्त्री हुँदा मल खरिद प्रकरणमा जोडिन। 1 अर्ब 53 लाख रुपियाँभन्दा बढी भ्रष्टाचार भएको भनिएको सो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख नेत्रप्रसाद भण्डारी सहित 12 जना विरुद्ध मुद्दा दायर गरे पनि नीतिगत निर्णयकर्ता मन्त्री अर्यालले आश्चर्यजनक रूपमा छुट पाएको समेत बताइएको छ। दर्शकबिन, यता नेपाल वायुसेवा निगमले 2 थान वाइट बडी विमानस्थल खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको ठहर गर्दै सांसदको सार्वजनिक लेखा समिति र उपसमितिले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बहालवाला मन्त्री योगेश कुमार भट्टराई, पूर्व मन्त्रीहरू बहालवाला 2 सचिव, निगमका महाप्रबन्धक सहित करिब 3 दर्जन व्यक्तिलाई कारवाही सिफारिस गरे पनि ओली सरकारले उन्मुक्ति दिएको बताइएको छ। दर्शकबिन, यता पत्नी जोगाउन शेरबहादुर देउवाले त निकै ठुलो लबिङ गरेको समेत खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड प्रहरी थुनामा छन्। उनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। यस्तै यस प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुको नाम पनि मुछियो, तर प्रहरीले आवश्यक अनुसन्धान नै अगाडि बढाउन सकेन। त्यो भनेको प्रभाव सिधै शेरबहादुर देउवाको थियो। गृहमन्त्री नारायणकाजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषय अझै अगाडि बढाउने तयारी गरिरहँदा आर्जुको नाम मुछिएपछि यो विषय यत्तिकै थन्किएको छ। सभापति देउवाले आफ्नी पत्नीमाथिको अनुसन्धान अगाडि नबढाउन प्रधानमन्त्री प्रचण्डलाई निरन्तर दबाब दिएको थाहा खबरले बताएको छ। चाकडबाजलाई चोख्याउने समेत खेल भएको छ। शीर्ष नेताहरू ठूला काण्डमा मुछिने भएकाले अरू आफू निकट नेताहरूलाई चोख्याउनका लागि पर्ने जानकारहरू बताएका छन्। पूर्व डीआईजी हेमन्त मल्लले अपराध र भ्रष्टाचारमा राजनीतिक दल जोडिने भएकाले शीर्ष नेताहरू बचाउने खेलमा लाग्ने समेत बताएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यति बेला नेपाली काङ्ग्रेसका ठुला नेता बालकृष्ण खाँड जेलमा छन्, तर नेपाली काङ्ग्रेसले उनलाई अझै पार्टीबाट निष्कासन गर्न भ्याएको छैन। यस्तै चर्चित काण्डहरूमा दर्शक महानुभावहरू यी सबै नेताहरूले आफ्ना दाहिने हात भनिने तथा ठूला नेताहरूलाई जोगाउँदै हिँडेका छन्, तर जनता मूकदर्शक बन्न बाहेक केही गर्न नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा जान मिल्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारी भइरहँदा प्रमुख सचेतक शाहीले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरेर मात्रै सो प्रकरणमा सो भ्रमणमा जान मिल्ने जिकिर गरेका हुन्। अन्यथा प्रधानमन्त्री प्रचण्डमाथि तत्कालीन मन्त्रिपरिषद र सांसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरेको ठहर हुने उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश टिकाउन राप्रपालाई सङ्घीय सरकारमा भित्र्याउने कसरत भइरहेको छ। कोशी प्रदेश सरकार चलाउनका लागि सत्ता गठबन्धन दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सङ्घीय सरकारमा समेत भित्राउने कसरत थालेका छन्। काङ्ग्रेस, माओवादी सहितको 8 दलीय गठबन्धनका शीर्ष नेताहरू र राप्रपाका नेताहरूबीच दुवै तहको सरकारमा राप्रपाको सहभागिताबारे छलफल भएको छ। काङ्ग्रेसले तत्काललाई कोशी प्रदेशमा राप्रपालाई सभामुख र एक मन्त्री दिन प्रस्ताव गरेको छ, तर राप्रपाले 2 मन्त्री र 1 राज्य मन्त्रीको माग गरेको बताइएको छ। यसअघि पनि राप्रपा 2 मन्त्री र 1 राज्य मन्त्री लिएर प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। राप्रपाले गण्डकी र लुम्बिनीमा सरकारमा सहभागिता खोजेको छ भने मधेस, कर्णाली र सुदूरपश्चिममा समिति सभापतिमा दावी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यी नेताहरूले देशको लागि केही नगर्ने तर दर्शक महानुभावहरू आफ्नो गोजी भर्न आफू समृद्ध बन्नका लागि जे पनि गर्ने नीति लिएको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता खेल हारे तापनि भारत विरुद्ध क्रिकेटमा नेपालले शानदार प्रदर्शन गरेको छ। एसिया कप क्रिकेटको उद्घाटन खेलमा विश्वको नम्बर 1 पाकिस्तान विरुद्धको ब्याटिङ धराशयी भइरहेको अवस्थामा विश्वको महाशक्ति भारतसँगको ब्याटिङ कस्तो हुने कौतूहलता नेपाली प्रशंसकमाझ थियो। कतै नेपालको ब्याटिङ पाकिस्तानसँग जस्तै हुने त होइन भन्ने पनि चिन्ता रहेको थियो, तर ओपनिङ ब्याट्सम्यानमा पुनः एकपल्ट दरिलो साथ पाएपछि नेपालले खेल हारे पनि भारत विरुद्ध सोमबार शानदार ब्याटिङ प्रदर्शन गरेको छ। पाकिस्तानसँग ब्याटिङ गर्दा जसरी दबिएको थियो त्यसको ठिक विपरीत पालेकेको क्रिकेट रङ्गशालामा भारत विरुद्ध नेपालको ब्याटिङ खुलेको थियो। सुपरस्टार खेलाडी रहेको भारत विरुद्ध नेपालले ब्याटमा साहस देखाएको थियो। भारतलाई नराम्रैसँग चुटेका थिए।